हामीहरू चाहिँ छामाको घर आयौँ।
हो क्षमा गरियो।
ए आची कहाँ
पर ब्याङ्लोरतिर पढ्न जान्छ।
त्यही बुद्ध भन्ने कान्छी होइन।
पर्दा भेर तिम्रो घर आएँ, अब मलाई गाली गरेर पाउन्न भन्ने हो।
बडा हो। ए के को नपर्नेलाई न अङ्कल। हेलो नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ प्रिया फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला। हामीहरू फेरि आज भ्रमण गर्न जाँदैछौँ। हामीहरू चाहिँ कहाँ जानु लागेको होला?
हामी हाम्रो फुपूको घर, प्रताप भाइको घर।
अङ्कलकोमा पाहुना हुन जानु लागेको, अङ्कललाई नै ड्राइभर बनाएर।
कन्ट्याक्ट हो क्या? के बनाएर त कन्ट्याक्ट भएको फाइदा होइन अङ्कल।
सासु दिदी सासूको कहाँ बसेछन्? ओए जेठानी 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 भाइ के भन्छ अरे?
अलिकति अब केमा पनि अलिकति ढिलोमा पनि आफ्नो बनाएको
ल
नमस्ते गर मलाई।
नमस्ते होइन क्या, नमस्ते आमा।
नमस्कार भन्ने के
फुपू आउनु हामीलाई लिन।
भोक पर्दैन, खुट्टा त नगर का ए त्यसै चप्पलले त्यसै कहाँ ए हिम्मत आएका हुनु त्यतिखेर यही गाडी यहाँ।
अँ
ए त्यही भएर सजिलो हुन्छ क्या यतै ऊ बस्नु त।
हामीहरू चाहिँ आइपुग्यौँ।
गाडी पाइँ बोकेरै नै पुग्दिनँ। गाडी त पाइँ बोकेरै नि यहाँ त। जान्छ ट्याक्सी अहिले त। यस्तो बाटो निस्किनु राम्रो भयो।
हेलो म्यु, निदायो तिमी? तिमी निदाउन आयो क्यौ? बाहिर हेर्ने।
कत्रो भएको रहेछ नि। हिँड्न त
हामी चाहिँ फुपूको घरबाट फेरि छामाको घरमा जानु लाग्यौँ।
आऊ तिमी जाऊँ त नि, आऊ आऊ।
छामाको घर कुन चाहिँ अरे कमला? त्यो होइन, यो जस्तो लाउँछ मलाई। पहिले यो स्याहारन सानो हुँदाखेरि भर्खर टुकुल टुकुल हिँड्ने बेलामा आएको हो। आउनु त म यहाँ अस्ति नै हजुरहरूलाई भ्लग गरेको थिएँ, देखाएको थिएँ, तर यो घरमा चाहिँ आएको थिएन कि। अस्ति नै छामा हुनुहुन्थेन नि त, इन्डियातिर कतातिर जानुभएको थियो। अनि सानो बेला फेरि यतै भेट भएको थियो नि, त्यही भएर गएको थिएनौँ। अहिले चाहिँ जानु लागेको हो।
पानी आउँदैछ के आउँछ? ए पुरै व्यवस्था गराएको रहेछ नि मस्त घर त होइन?
गाउँमा नि आजकल त छ सुविधा त, तर के गर्नु मान्छेहरू सब झन् बजारतिर कोही विदेशतिर गर्दाखेरि गाउँघरमा अलिअलि सुनसान छ।
तर घर यही घर
तर यतातिर त रमाइलो रहेछ नि कमला, कल्पना, धेरै मान्छेहरू सहर नझरेको क्या।
हाम्रो गाउँमा चाहिँ कसरी झर्नु न।
ल हामीहरू चाहिँ छामाको घर आयौँ।
हो क्षमा गरियो।
ए आची कहाँ त्यो र म त यही घर देखिरहेको अघिदेखि।
म मान्छेको होइन के? अँ
ल मिस्टेक भएछ, त्यो घर पो रहेछ। म उयो गरेर देखाउँछु। अस्ति त हामी त यो घरमा जस्तो लाग्थ्यो त अस्ति नै।
ए भने त मैले नि।
अँ मैले नि यही घर भन्थेँ।
ए
ल आइयो छामाको घर यो होइन। अनि हामी यो कोठा सुतेको पहिला म त बिर्सेको नि यो घर त। ले हुनुहुन्न छामा?
घर त यही हो के? कहाँ पुगिसक्यो बुढी म?
के अरे सङ्गीता बहिनीले त मेरो भ्लग हेरिराख्नुहुन्थ्यो कि आजकल कमेन्ट गर्नु छोड्नुभएको थियो, बेला बेला कमेन्ट गर्नुहुन्थ्यो। सन्तोष भाइले चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न थाहा छैन, तर हामी चाहिँ हजुरहरूको घरमा आएछौँ है चोर जस्तो। कोही नि हुनुहुन्न रहेछ।
कहाँ मेरो भन न तल राखेर
अन्त चोर आयो चोर।
यहीँ नजिकै छिन् त कता भन्नु। अ छामा, अ छामा,
कहाँ जानुभएछ त नि?
एउटी इन्डियामा जाने भने चाहिँ मेरो कान्छी पढ्न
किन?
पढ्नु
उता बेङ्गलोरतिर।
ए
ए अँ पर बेङ्गलोरतिर पढ्न जान्छ।
त्यही बुद्ध भन्ने कान्छी होइन। प्रतिमा के के भन्ने नाम थियो कि?
अनि पोखरा घर फेरि भाडामा दिने।
ऊ भन्नाले आफ्नै दिदी पढ्ने बसेछिन् एउटी।
ए ए
धेरै कोठा छैनन् के अरे, एक फ्लाइटमा तिनीहरू बसिन्छन्, एक फ्लाइटमा उनीहरू छन्, 6वटा कोठा रहेछन् क्या।
आफ्नो सुरमा खान्छ सबै तिनजना तिनतिर।
होइन
बिचरा।
बडा उहाँ छामाले सब्जी लगेर जाओ, उहाँ किन्न पर्छ एक छाक भानी भन्दै जानुभएको छ बिचरा। यहाँ यति दुःख गरेको सिमी टिप्न लाउनुभएको छ।
यहाँ त भर।
लाती खेन क्या माया लाग्ने कोही साथी रहेनछन् बडा। अनि
पिरी सोझान हेर्नु त, अघि त्यसले पिरी खनिदियो क्या, पिरी खनिदियो जुत्ताले।
रित्तै आएको त्यत्तिकै भेटघाट गर्ने मात्रै भनेर हेर्नु त यहाँ बोरा बोरा हिँडालेको देख्नुपर्छ। यहाँ मैले यहाँ समातेको छु, कमलाले त्यहाँ समात्नु भएको छ, फेरि कल्पनाले नि समात्नु भएको छ। हामी चाहिँ छामाको घरबाट उता फेरि फुपू कहाँ जानु लागेको, उतै अङ्कललाई पनि हुइराखेको छौँ। बिचरा अङ्कल आत्तिनु भयो होला, दिनभरि कता कता कति प्यासेन्जरहरू हिँडाल्नुहुन्थ्यो होला। हामीले यहाँ अङ्कललाई झिझो लाग्ने गरेर
बल्ल खाइले भात चाखेर क्या, यो भात त मलाई व्हाइट भात भन्थ्यो, यो अस्ति डन्डाको ठुलो आउने पनि बनाइदिने यस्तो क्या।
चिनिहाल्नु भएको र।
अँ चिनी हालेर क्या।
अहिले यहाँ बाटो बन्न लागेको छ। हामीहरू माथि गएर फेरि फर्केर आएर यताबाट गएर फेरि उताबाट मालढुङ्गाबाट फेरि फर्केर यतैतिर अङ्कल कहाँ जानु लागेको। रात पर्न लागिसक्यो। फेरि भोलि कि पर्सि कहिले कल्पनाहरू जानुहुन्छ, त्यही भएर घरिघरि कति हिँड्ने भनेर। यो कता जानु बाटो त फेरि यहाँ बन्द लाग्छ त फेरि कि यसलाई नि फेरि ठुलो गराउन, ए यो ठुलो गराउनलाई होला। अनि त्यहाँ यो बाटो अप्ठ्यारो छ नि, त्यही भएर हामी झरेको। केही भन्नु छ?
पर्दा भेर तिम्रो घर आएँ, अब मलाई गाली गरेर पाउन्न भन्ने हो।
5:30 बजेको तर यस्तो अँधेरो भयो है, किन यस्तो अँधेरो भएको?
क्यान्टिन घर आइपुग्यो।
भगवान मट्यारीले माया
प्रताप भाइ, हामी हजुरको घर आयौँ है। अब आफ्नो गाडी पनि यहीँ राख्नु होइन।
अङ्कल ल प्रताप भाइको घर, हाम्रो घर गएर भिडियो बनाउने भन्दै भन्नुहुन्थ्यो अरे, आज बनाएँ रे क्या, पहिला पहिला पनि गरेकै हो। आन्टी नमस्ते।
नमस्कार नमस्कार।
डराएर यिनीहरू फेरि
हाम्री छोरी
बडा किन डराएको होला नि, त्यसै खेल्न खोज्यो झन् कोही साथी नभएर यहाँ साथी खोजेर बडा हो।
खाने होइन, खाऊ काकाली, खाऊ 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 खाऊ।
हात बाँधेर बसेको होइन त।
ल मामुको अनुमति ल्याउनु पऱ्यो यिनलाई।
ल हामी चाहिँ हिँडेको 6 बजिसक्यो, अँधेरो भयो। भैँसी बाख्रा कति हो कति, यहाँ त दुःख मात्रै छ अङ्कल आन्टीलाई, झन् यहाँ हामी आएर झन् दुःख दिने। पानी पऱ्यो झन्। ए के को नपर्नेलाई नि अङ्कल, पैसा पर्दैन भन्नुहुन्छ। त्यो दिनभरि घुमाएर पैसा पर्दैन भन्नुहुन्छ। तेरिकी ओ ल्याएर पर्छ। ठ्याक्क आधी घन्टामा हामी घर आइपुग्यौँ। पानी हेर्न कति ठुलो पऱ्यो। अङ्कललाई झ्याउ भयो झन्, यहाँ दिनभरि घुमाइदिनु भयो, घरै ल्याइदिनु भयो। अब उहाँ फेरि मालढुङ्गा पारी जान लाउनु भएको छ अङ्कल। अहिले चाहिँ 7 बजिसक्यो साथीहरू, हामी चाहिँ 6:30 बजेतिर आएको थियौँ। अनि तल एकछिन बस्यौँ। हामी चाहिँ आज खानासाना खान्नौँ, खानासाना खान्नौँ किनभने उहाँ खाएर यता गर्छ खाछ उता गर्छ खाछ गरेर पेट तनक्कै पारेर आएछौँ। त्यही हो साथीहरू, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, हजुरलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथ बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला, बाई बाई। फुपूको गाउँमा गएर रोज लिएर आएको, मसिना खालको रोज